सदस्यता पञ्जीकरण गर्न बिर्सनु भएको भए कृपया घन्टी जस्तोमा यसो छोइदिनु होला, नियमित श्रोता होइदिनु होला। अथ भट्टी-भागवत महात्म्य तृतीयोध्यायः। नमः श्री बलदेवाय भट्टी भागवताय च मांसमैथुनमद्यार्थी पाठकाय नमो नमः। अहंकार सदा पूज्य अभिमान तथैव च काम क्रोधादि सर्वेभ्यो मित्रेभ्यश्च नमो नमः। मै पीडित बाहुनतिर फर्किँदै शास्त्रज्ञ जनार्दन उल्झन घोच्छन्। छान्दोग्योपनिषद 5:10-9 स्तेनो हिरण्यस्य सुरां पिबंश्च गुरुस्तल्पमावसन् ब्रह्महा चैते पतन्ति चत्वारः पञ्चमश्चामरंस्तैरिति। बाहुनहरूले नगरी नहुने शुभ कर्म एउटै गरेनन्, गर्नै नहुने जति सबै गरिसके। वर्णधर्म सिद्ध्याए। 25 वर्षसम्म ब्रह्मचर्यमा बस्नुपर्ने विज्ञानी परम्परालाई पछिल्लो पुर्खाले पत्याएनन्। बालविवाहको विकृति भित्र्याए, आश्रम धर्म स्वाट्टै खाए। 16 संस्कारमा 14 संस्कार पार नगरेका बिटुलालाई बाहुन मान्नु बेकार। सनातन सारू जहिले सुकै हैरान बनाउँछन्। कलियुगका बाहुनले सनातन धर्म मिचे, संविधान मिचे, दान मात्रै घिचे, ब्राह्मणवाद मुर्दाबाद। टाढाबाटै मलाई देख्न साथ बरबर बाह्र विषय बरबराउँछन्। ब्राह्मण भगवान भन्ठानेको त कलिको काट्टे पो परेछ। टोलवासीले पोल खोलिदिए, मामा ससुराकै सामु जामा खोलिदिए। एकजना नैष्ठिक पुरोहितले अर्का पुरोहितको अहित चिताइदिए, व्यङ्गको बुझो घिचाइदिए। ब्राह्मणोचित वस्त्र र अलङ्कार लगाइन्छ, पर्यवेक्षकको प्रत्यक्षमा मिठो चोखो खाइन्छ, दाता अनुसारका खाता चढाइन्छ, लसुन प्याज र रक्सी रसादी लुकी लुकी बजाइन्छ। भिडबाट अर्का पाका सदस्य भुतभुताउँछन्। अहोरात्रभित्र 125 पितृको 16 श्राद्ध सिद्ध्याएर गिनिज बुकमा नाउँ लेखाउन थाले। हव्यकव्यको हेक्का हन्डीतिर फाले। कलिधर्मको आदेश अनुसार पुरोहितहरू पुरेत अथवा पिरेतमा परिणत हुन्छन्। राति राति भट्टी छिरे, दिउँसो दिउँसो जनै भिरे, टुप्पी पाले, काट्टेहरूले आफ्नो जात आफै फाले। ब्राह्मणवाद विरुद्ध जेहाद भन्दै गणेशमान जजमान बाहुनसँगै बम्किए। कुमाउँ गढतिरबाट आए कुमाई बाहुन, ज्योतिषी विद्ये पढे जैसी बाहुन, वेद पढाउने उपाध्याय बिग्रिए पाध्ये भए। जैसीलाई भैँसी पाध्येलाई गाई, बाज्ने मात्र जानेका बाहुन बाजेलाई को दाई को भाइ। पुस्तकका पाना पल्टाउँदैनन्, दुना टपरी टकटक्याउँछन् टपरे बाहुन। स्थान र मान अनुसार अनुमानका ज्ञान छर्ने टपर टुइयाहरू टापटिपे बाहुन। टुप्पी काटे जनै झिके, दक्षिणाकै लोभले टीका थापे टिके बाहुन। भारतीय भाषाको पीके सिनेमा अनुसार भक्ति भक्तहरू पीके बाहुन। काटो कोच्ने काट्टे बाहुन, घाट कुर्ने घाटे बाहुन भए झैँ अन्यायले अठ्याइरहँदा पनि चुइक्क नबोल्ने लाटा जति लाटे बाहुन। पहिले पहिलेका भान्से बाहुन फोकै हुन्थे। मसान घाटमा मलामी हाँस्थे, तर मुर्दा पोलपाल गर्नेमा घाटे बाहुन हुन्थे। ब्राह्मणवाद मुर्दाबाद भन्ने नारा सुन्नासाथ बिचराहरू डाँको छोडेर रुन्थे। काटो कोच्नाले राजा महाराजाबाट डाँडो कटाइएका काट्टे बाहुनका व्यथा एकादेशको कथा भइसकेको छ। बाहुनलाई काठा भन्ने समय पनि सकियो कि क्या हो? उह आए 52 पत्ती वेद पढिसकेका प्योर बाहुन। कल ब्रेकदेखि म्यारिजसम्मका अध्याय अध्याय यिनलाई कण्ठै छ। मरेका मान्छेलाई उडाएर 5 मिनटमा पितृलोक पुर्याउने पाइलट बाजे हुन् यिनी। राहु केतु इत्यादि ग्रहको सातो लिन्छन् यी बाजेले। जजमानको ग्रह शान्ति त किन भइरहन्थ्यो, यिनले लाएको पूजाले यिनको भुजा शान्ति भएको छ। पहाडमा छँदा खोलेले पछ्याउँदैन थियो। काठमाडौँ पसेको पछिल्लो वर्ष नयाँ बानेश्वरमा बिल्डिङ ठड्याए। भट्टीवासीहरूले मै बाहुनलाई उडाए। बाहुन पनि कति हुन् कति, कुन चाहिँ ब्राह्मणलाई जिन्दाबाद भन्ने, कुन चाहिँलाई मुर्दाबाद। विरोध र समर्थनका बीचमै छ विरोधाभास। भएभरका दशाको दोहोलो काढिदिने बाहुनलाई 10 रुपियाँको गोदान गर्नुपर्दा पनि गुनगुन गर्छ जजमान। त्यसको बाउ बेला न कुबेला मर्छ। 10तिरका व्यक्तिगत धन्दा धापीवरी बाहुनले नै तारिदिनुपर्छ। जजमानको घरका भान्से पनि बाजे, भूतप्रेत पन्छाउने मान्छे पनि बाजे।
नाउँ सुन्दैमा तर्सिनुपर्छ प्रेत। प्रेतलाई बैतरणी पार गराउने पनि पुरेत बाजे। जजमानको रक्षानमा अड्किएको छेस्काले समेत बाहुनलाई बाजे भन्छ, जिस्काउँछ। बुढाखाडालाई भन्छ भने भन्नुहोस् न, 17-18का किशोरहरूलाई घोर अपमान। जजमानले जग्गेमा काँचो न काँचो दाउरा चाख्छ, खोकी चाहिँ बिचरा बाजेलाई लाग्छ। फोक्सै फुट्ला जस्तो गरी घोक्रो घोट्ने बाजेको भुँडे धोक्रो दिनभरि खोक्रो हुन्छ। उचित बकस बिना सर्कसमा चटक देखाउनेले भन्दा बढी सकस काट, कर्मकाण्डभरि कटुवाले कराउ, बाहुनलाई ज्यामीले पाउने एक दिनको ज्याला जति पनि दक्षिणा दिन हिचकिचाउने जजमानले अरब र खरबको धाक किन लाउनु? जजमानलाई जहान पिछेको यान चढ्नुपर्ने अनि बिचरा बाजेले पैदल खियाएर आउजाउ गर्नुपर्ने। म भए त्यही जजमानलाई जोताउँथेँ, टपरी बोकाउँथेँ र कष्ट कोचाउँथेँ। समाजवादी श्राद्ध विधि अनुसार निर्धनको काजक्रिया निशुल्क गराउँथे, घाटा जति धनीमानीबाटै भराउँथे। अलि अगाडि उत्ताउलो परियो, निन्दामाथि निन्दै गरियो, बाहुनको विश्वास गरिएन, बाध्यता बुझिएन। माघेझरीमा एका बिहानै उठ, ठिरामा ठेउ ठेउ गर्दै नुहाई धुवाई गर, न्यास ध्यानमा अघि सर, बरु भोक भोकै मर, जे पायो त्यही नखा, जहाँ पायो त्यहीँ नजा, तीन हातको टुप्पी पाल, गहतको झोलमा जात नफाल, खाली पेटमा गाली खान्छन्, हास्यव्यङ्ग्य कलाकारदेखि बटुवासम्मको खिसी पचाउँछन्। कलियुगका सहनशील ब्राह्मणहरू सत्ययुगका ऋषिभन्दा के कम छन्? कलियुगका बाहुनहरूले मुक्ति दिन जान्दैनन्, बरु राँगाले झैँ सन्तान जन्माउन चाहिँ जान्दछन्। फेरि जनार्दन उल्झन, भागवत महात्म्य पढ्छन्। भागवत महात्म्य 1.75। पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुत्रस्य उत्पादने दक्षा अदक्षा मुक्ति साधने। मैले नेपाली भाषा मिसाएर उत्तर फर्काएँ। अयं तु युगधर्मो हि लेखेको पनि पढ्नुहोस्, ए जनार्दन यो दोष कलिलाई लगाउनुहोस्। इति श्री सुगन्ध पुराणे झारपात खण्डे भट्टी-भागवत महात्म्यं समाप्तम्।